कलाकारले, कोही पनि सेलिब्रेटीले म हुँ, म घमण्डी हुँ, म चाहिँ यहाँको सर्वहारा हुँ भन्छ भने त्यसको पतन कसरी हुन्छ भन्ने आज सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ।
अब सुनेको अनुसार त उहाँ पनि अहिले फर्स्ट मुभी खेल्दै हुनुहुन्छ अरे होइन। कबड्डी भनेको त एउटा भाइरल भएको मुभी नै हो। तैपनि आजदेखि त्यो उहाँले नेगेटिभ रूपमा नसोचेर पोजिटिभ रूपमा सोचेर ओहो मान्छे भइसकेपछि
तपाईँ लन्डनमा बस्नु, ए लन्डनभन्दा स्वर्ग छ हाम्रो देश, के को लन्डन, कहाँको लन्डन, कहीँ बसेर आयो भनेर घमण्ड गर्नु हुँदैन।
त्यसको
कुकुर पनि बोकेर हो के हो भनेर जान्छ सबैजना।
होइन, उहाँले अन्जनामा झापड हान्नुभयो होला होइन, त्यही पनि उहाँको समस्याको समाधान भयो भनेर अब उहाँले मनमा हाँसेर चाहिँ त्यस्तो हाँस्नु भयो जस्तो लाग्छ कि
एउटा नेपालीसम्म बोल्न नआउने एउटा बुद्धिस्ट धर्मावलम्बीको एउटा भिक्षु, एउटा योद्धा, उसले चाहिँ बुद्ध भगवानको कुरालाई फलो गरेको देखा परेको छ। माफी माग भने माफी माग्यो, उठबस गर भने उठबस बस्यो, झापड हान्नु झापड पनि हान्नु खायो, जाँदा पनि उसलाई चाहिँ लिएर आएको। कसैले पनि घमण्ड गर्ने होइन। सेलिब्रेटीलाई नेपाली जनताले बनाएको, नेतालाई नेपाली जनताले बनाएको, नेपाली जनताले बनाउँछ सबैजनालाई। नेपाली जनतालाई कुट्ने, हेप्ने, पिट्ने हामीलाई त्यो सेलिब्रेटी भन्दो रहेछ होइन। उहाँले चाहिँ माफी मागेर एउटा मानवताको चाहिँ एउटा चाहिँ उपदेश चाहिँ जनतामा दिनु होला। लन्डनभन्दा स्वर्गमय देश हो हाम्रो नेपाल। फुर्बा लामाले एक झापड खाएर पनि सहेर पनि, तर पुलिसैसम्म पक्राउनु पर्ने, मुद्दै हाल्नुपर्ने, उहाँलाई यतिसम्म गरेर एउटा चाहिँ भर्खरको केटालाई, एउटा लामा परिरहेको केटालाई डिप्रेसनमा, मेन्टल हेरेसमेन्टमा जाने।
भएको हो है भनेर आफ्नो आवाज मात्रै उठाउनु भएको हो होइन। अब यो ठाउँमा फुर्बाजी नआउनु भएको भए, एउटा लामा समुदायलाई प्रतिनिधित्व गर्दै उहाँ नआउनु भएको भए, अरू नर्मल मान्छे भएको भए सायद यत्तिको धेरै हुँदैन थियो कि होइन?
होइन, त्यस्तो होइन, सोच होइन, हामी सोच कहाँबाट आउँछ?
यसमा सोच परिवर्तन भन्दा पनि साँच्चीकै भएको कुरालाई हो नि त।
मनबाट आउँछ होइन। उहाँले मनमा त्यस्तै जिस्काएर उहाँ एकदमै भनौँ न एउटा रिसमा थियो, उहाँले यसो फर्किँदाखेरि उहाँ त्यो लामा भाइ सोझो देख्यो होला भनौँ न। त्यो भाइ चाहिँ न नेपाली बोल्न आउँछ उहाँले होइन, त्यो गुम्बा भन्ने जस्तै यस्तो हुन्छ, मतलब अब बाहिर निस्किन पाउँदैन, मतलब बाहिरको भिडभाड देख्दाखेरि उहाँ मतलब नर्भस हुन्छ, आत्तालिन्छ होइन। उहाँको अगाडि यस्तो क्यामेरा तर्साउँदाखेरि त उहाँ त बिचरा गुम्बामा त अलिक पढ्ने, बाहिरको हुलमुल थाहा हुँदैन नि त होइन। बिचरा उहाँ नेपाली जान्दैन एक कुरो होइन, कहाँबाट आएको होला। अनि उहाँले अनि नेपालीबाट भनेर एक जाबर हिर्काउनुतिर सोझो त्यही देख्यो होला बिचरा त्यो हिरोनी बहिनीले होइन। अब त्यस कारणले अलिकति अन्जानमा भएको हो या उहाँले जानजानै हिँडेको हानेको त हामी जान्दैन। तैपनि मेरो विचार चाहिँ के भन्दाखेरि अब जे भयो भइसक्यो, उहाँले जानेर गर्यो नजानेर गर्यो, तैपनि आउँदो दिनमा चाहिँ आजदेखि उहाँले धेरै सुनिसक्नु भयो होला होइन। उहाँ पनि चित्त त दुख्छ नि त, बिचरा यस्तो भइरहेको छ, यस्तो चल्ने मुभी। अब सुनेको अनुसार त उहाँ पनि अहिले फर्स्ट मुभी खेल्दै हुनुहुन्छ अरे होइन। कबड्डी भनेको त एउटा भाइरल भएको मुभी नै हो। तैपनि आजदेखि त्यो उहाँले नेगेटिभ रूपमा नसोचेर पोजिटिभ रूपमा सोचेर ओहो मान्छे भइसकेपछि पोजिटिभ रूपमा जिउनु पर्ने छ होइन। अब बढी दुध उमाल्यो भने त पोख्छ नि त, अब लिमिटमा मतलब मान्छे बाँच्नु पर्ने रहेछ भनेर उहाँले चाहिँ त्यो सोचले परिवर्तन गरेर आजदेखि पोजिटिभ रूपमा हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, मिरुनाजीले जुन आरोपै भनौँ न होइन, उहाँले जुन कुरा भन्नुभयो लामाजीले चाहिँ यस्तो यस्तो गर्नुभएको भएर जस पछाडिबाट यस्तो यस्तो भएको भएर उहाँको त्यो रियाक्सन निस्किएको हो नि त खासमा होइन। भनेपछि चाहिँ तपाईँ यो आरोपै लगाएको हो, यो चाहिँ होइन, यस्तो गरेको हुनै सक्दैन भनेर भन्नुहुन्छ।
त्यो होइन, अघि बिहान मैले 7 बजे फेसबुक खोलेको थिएँ होइन।
जुन कुरा भयो हातापात भन्नु।
मैले मुभी के चल्छ हलमा के हो, मलाई मिडियाको बारेमा हामी मतलब पनि छैन, हेर्दा पनि हेर्दिनँ, कहिले कहिले देख्छ भन्ने मात्रै हो होइन। यो चाहिँ धेरै भाइरल भएको कारणले गर्दा बिहान 7 बजे हेर्दाखेरि 6 आवर लेखिरहेको थियो। योभन्दा 6 घन्टा अगाडि उसले अपडेट गर्नुभएको थियो हिरोनी बहिनीले होइन। उहाँले चाहिँ के लेखिरहेछ, के भन्नुभएछ भन्दाखेरि मैले एक झापड हिँडेँ, माफी माग्यो, ठिकै छ भन्नुभएको छैन। तपाईँले एकचोटि हेर्न सक्नु कुन चाहिँ टेलिभिजन थाहा भएन। उहाँले के भन्नु स्पष्ट के भन्नुभएको छ भन्दाखेरि मैले फेरि किन जेलमा हालेको भन्दाखेरि उहाँ फेरि हाँसिरहेको देख्यो अरे होइन। त्यो हाँसिरहेको देख्दा चाहिँ उहाँले फेरि मनमा अब के के आएर फेरि उहाँले जेलमा हालेको भन्नुभएको छ कि। अब चाहिँ लामाको जस्तै बुद्धको चेला भनौँ न, बुद्धले के भन्नुभएको छ भन्दाखेरि केही गरी आफू अलिकति आपदमा परेर अरूले खुसी देख्छ भने आफूले जस्तै माफ माग्नु त कुनै गल्ती कुरा होइन नि त, नराम्रो होइन, माफ मागेको त ठिकै छ, माफ मागे होइन, अरूको चिजले के सफल होस् भने होइन। अब त्यो चाहिँ अब जस्तै अब जस्तो दुःख पनि सहन्छु भनेको जस्तै उहाँले लामाको मनमा आयो होला, हाम्रो मनमा के थाहा होइन, उहाँले अन्जनामा झापड हान्नुभयो होला होइन। त्यही पनि उहाँको समस्याको समाधान भयो भनेर अब उहाँले मनमा हाँसेर चाहिँ त्यस्तो हाँस्नु भयो जस्तो लाग्छ कि।
यदि उहाँ जो अहिले उहाँ हुनुहुन्छ लामाजी हिरासतमा होइन, यदि उहाँले दोषी पाउनु हो भने चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ फर्दर?
प्रमाण कहाँ छ त दोषीको लागि?
त्यही त, त्यही होइन।
प्रमाण यस्तो हुन्छ क्या, जब जनताहरूले प्रमाण हेर्छ, झापट हानेको प्रमाण छ, अपमान गरेको प्रमाण छ, अनि तपाईँलाई अभद्र व्यवहार गरेको प्रमाण छ, यो देशमा हामीले टिकट काटेर फिल्म हेर्न जान्छौँ र नेपाली जनताले फलो गरिसकेपछि उहाँहरू हिरोनीको रूपमा हुनुहुन्छ, हिरोको रूपमा हुनुहुन्छ।
हजुर भन्नु, हो त्यही त भनिरहेको।
नेपाली जनताले कर तिरेर, दुःख गरेर टिकट किनेर फिल्म हेर्न जान्छन्। मान्छेबाट गलत हुन सक्छ, तर अहिलेसम्म फुर्बा लामाजीको हामीले कुनै भिडियो हेऱ्यौँ, कहीँ पनि भिडियो छैन। एउटा नेपालीसम्म बोल्न नआउने एउटा बुद्धिस्ट धर्मावलम्बीको एउटा भिक्षु, एउटा योद्धा, उसले चाहिँ बुद्ध भगवानको कुरालाई फलो गरेको देखा परेको छ। माफी माग भने माफी माग्यो, उठबस गर भने उठबस बस्यो, झापड हान्नु झापड पनि हान्नु खायो, जाँदा पनि उसलाई चाहिँ लिएर आएको अन्याय अत्याचार गरेको कुरा छ।
उहाँसँग चाहिँ तपाईँहरूको कुरा भएको छ कि छैन?
हाम्रो फुर्बा लामासँग कुरा भएको छैन, तर हाम्रो टिम ठाउँ ठाउँमा जस्तै कार्यालयसँग सहकार्य भएको छ भने आन्दोलनसँग सहकार्य छ। उहाँ पुलिस थानामा के भइरहेछ भनेर पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा पुगिसक्नु भएको छ र भाइ रिया पनि हुनुभएको छ। र कुरा के छ भन्दाखेरि नेपाली जनतालाई कुट्न पाउँदैन, नेपाली जनतालाई हेप्न पाउँदैन। नेपाली जनता भनेको सर्वशक्तिमान हुन्छ। कोही कलाकारले, कोही पनि सेलिब्रेटीले म हुँ, म घमण्डी हुँ, म चाहिँ यहाँको सर्वहारा हुँ भन्छ भने त्यसको पतन कसरी हुन्छ भन्ने आज सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। कसैले पनि घमण्ड गर्ने होइन। सेलिब्रेटीलाई नेपाली जनताले बनाएको, नेतालाई नेपाली जनताले बनाएको, नेपाली जनताले बनाउँछ सबैजनालाई।
जस्तो यहाँ
नेपाली जनतालाई कुट्ने, हेप्ने, पिट्ने हामीलाई।
त्यसो गर्यो भने त्यसको गीतहरू कसरी राम्रो हुन्छ?
जस्तो विकास बोर्डमा आउनु भएको छ तपाईँहरू होइन, अहिले विकास बोर्डबाट चाहिँ के माग लिइराख्नु भएको छ अनि उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ विकास बोर्डबाट चाहिँ?
विकास बोर्डको अब एउटा सिस्टमलाई हामीले फलो गर्नुपर्छ। कुकुरले टोक्यो भने यसलाई कुकुरलाई टोक्न जानु हुँदैन। हामी बुद्ध भगवानको सन्तान, बुद्ध भगवानको कुरालाई फलो गर्नुपर्छ। बुद्ध भगवान जन्मेको देश, जुन फुर्बा लामाजीले एउटा बुद्ध भगवानको उपदेशलाई चाहिँ अप्नाएर जुन व्यवहार देखाउनु भयो, फुर्बा लामाजीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र मान्छेबाट गलत हुन्छ, त्यो सेलिब्रेटी भन्दो रहेछ होइन, उहाँले चाहिँ माफी मागेर एउटा मानवताको चाहिँ एउटा चाहिँ उपदेश चाहिँ जनतामा दिनु होला।
के खोज्नु भएको छ?
तपाईँ मान्छे हो, तपाईँ लन्डनमा बस्नु, ए लन्डनभन्दा स्वर्ग छ हाम्रो देश, के को लन्डन, कहाँको लन्डन, कहीँ बसेर आयो भनेर घमण्ड गर्नु हुँदैन। लन्डनभन्दा स्वर्गमय देश हो हाम्रो नेपाल। हामी नेपाली गर्वमान गर्छौँ, हामी नेपालमा जन्मेको देशमा the highest mountain Everest in the world हाम्रो नेपालमा छ। गोर्खालीको सन्तान, ऐतिहासिक नेपाली हौ हामी। त्यो भएको कारणले बुद्ध भगवान्ले जहिले पनि भन्नुहुन्छ, घमण्ड, रिस र रागले पतनको बाटोमा लिएर जान्छ साथीहरू। त्यसैले हिँड्दा, चल्दा, बोल्दा, हेर्दा जहिले पनि नरम भएर बोल्नु, राम्रो तरिकाले बोल्नु। एक झापड हानेर उसको चित्त बुझ्छ भने फुर्बा लामाले एक झापड खाएर पनि सहेर पनि, तर पुलिसैसम्म पक्राउनु पर्ने, मुद्दै हाल्नु पर्ने, उहाँलाई यतिसम्म गरेर एउटा चाहिँ भर्खरको केटालाई, एउटा लामा परिरहेको केटालाई डिप्रेसनमा, मेन्टल हेरेसमेन्टमा जाने, आज गुम्बाले उहाँलाई चाहिँ स्वीकृति दिन्छ कि दिँदैन, कारवाही पो गर्छ कि, यो किसिमको अवस्था आएको छ। त्यो भएको कारणले हामी सम्पूर्ण नेपाली जनता जहिले पनि न्यायको पक्षमा हुन्छौँ। न्यायको पक्षमा कुरा गर्दाखेरि आज सामाजिक सञ्जालमा हामीले कसको विरोध भयो, कसको चाहिँ उच्च सम्मान भइरहेछ, त्यो नेपाली जनताले हेरेको छ। कोही लामामाथि आक्रमण गरोस्, नेवारमाथि, यो कुरा आक्रमण जातीयताको होइन, यो कुरा व्यक्तिको होइन, यो कुरा भनेको हामी नेपाली जनतामाथि, सिङ्गो नेपालीमाथि चाहिँ आक्रमण भएको।
यो कुनै व्यक्तिको सिङ्गो नेपाल।
भोलि एउटा कलाकार भइसकेपछि एउटा फ्यान भन्नेले फोटो खिच्न मन लाग्ला, भिडभाडमा त्यो पनि कुरा छ, उसले हात लगाएको कि अर्कोले हात लगाएर गयो कि, भिडभाडमा सानोतिनो कुरा सार्वजनिक स्थलमा त्यति ठुलो अपराध त गर्दैन नि। त्यो भएको कारणले चाहिँ नेपाली जनताको माग भनेको यो टिमले चाहिँ माफी माग्नु पर्यो र एउटा मानवताको चाहिँ उपदेश दिनु पर्यो र फुर्बा लामाजीलाई उच्च सम्मान व्यक्त गरेर सम्मान गर्नु पर्यो र नेपाली जनता नै सर्वशक्तिमान हो, नेपाली जनतालाई कुट्न पाउँदैन, हेप्न पाउँदैन, नेपाली जनतालाई सम्मान गर्नु पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।